Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
राष्ट्रिय राजमार्ग 10 मा धमाधम चलिरहेछ काम। भाजपा नेता दिलिप घोषको 60 वर्षको उमेरमा विवाह। गोर्खाहरूको समस्यालाई लिएर भारतीय गोर्खा परिसंघद्वारा डाकियो बैठक।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
राष्ट्रिय राजमार्ग 10 मा धमाधम काम चलिरहेको छ। राष्ट्रिय राजमार्ग 10 आज अनि भोलि पूर्ण रूपले बन्द गरिएको छ भने यस अवधि जति पनि यात्रीवाहक वाहनहरू छ, बस साथै साना वाहनहरूलाई भने यातायातमा छुट दिँदै 1 घण्टा बन्द गरिँदै 1 घण्टा खोल्दै सुचारू गरिएको छ। ठूला वाहनहरूको लागि भने बेलुकी 6 बजेदेखि बिहान 3 बजेसम्म यातायात सुचारू गरिनेछ। सूचनामा दिएको तालिका अनुसार आज र भोलि राष्ट्रिय राजमार्ग 10 मा यसरी नै वाहनहरूको चलाचल हुनेछ। पश्चिम बङ्गाल भाजपाका पूर्व अध्यक्ष दिलिप घोष आज वैवाहिक बन्धनमा बाँधिएका छन्। उनको विवाह लगभग 45 वर्षीय रिङ्कु मजुमदारसँग साँझ 5:30 बजी भएको छ। रिपोर्ट अनुसार दिलिप घोष र रिङ्कु मजुमदार बीचको भेट पहिलोपटक मर्निङ वकमा भएको थियो र त्यहीबाट सम्बन्ध विस्तार भएको हो। रिङ्कु मजुमदार बीजेपी भित्र एक सक्रिय महिला नेत्री हुन्। उनले महिला मोर्चा, ओबिसी फ्रन्ट र ह्यान्डलुम सेलमा पनि जिम्मेवारी सम्हालेकी थिइन्। उनी पहिले एकपटक विवाह गरिसकेकी थिइन् र उनको छोरो कोलकाताको एक IT कम्पनीमा कार्यरत छन्। न्यू टाउन स्थित आइडल भिल्ला आवासमा आयोजित समारोहमा प्रदेश अध्यक्ष सुकान्त मजुमदार, सांसद लकेट चट्टोपाध्याय लगायत वरिष्ठ भाजपा नेताहरूले दिलिप घोषलाई शुभकामना व्यक्त गरे। नेताहरूले फूल, मिठाई र परम्परागत वस्त्र उपहार दिएका थिए। सुकान्त मजुमदारले घोषकी आमा पुष्पलता देवीसँग भेट गरी आशीर्वाद पनि लिए।
দেখুন, আমরা শুভকামনা দিতে এসেছি। এতে অস্বাভাবিক আপনারা কি দেখছেন আমার অন্তত পক্ষে মনে হচ্ছে না, বিশেষ করে যেখানে আমরা কলকাতায় থাকি। এর আগে আপনারা বহু রাজনৈতিক ব্যক্তিত্বের বিয়ে দেখেছেন, যদি বলেন প্রিয়রঞ্জন দাশমুন্সির বিয়ে দেখেছেন, আপনারা ইন্দ্রজিৎ গুপ্তর বিয়ে দেখেছেন, তিনি আবার ধর্ম পরিবর্তন করে বিয়ে করেছিলেন। তো বিয়ের মধ্যে অস্বাভাবিক কিছু নেই। রাজনীতিতে যারা থাকে, সামাজিক জীবনে যারা থাকে, তাদের সমাজের কাজ, রাজনীতির কাজ করতে করতে অনেক দেরি হয়ে যায়। যেমন প্রিয়রঞ্জন দার হয়েছিল, অনেক পরে উনি বিয়ে করতে পেরেছিলেন। অনেক রাজনৈতিক ব্যক্তিত্ব আছে যাদের এরকম হয়েছে। তো স্বাভাবিকভাবে আমরা মাননীয় দিলীপ দার এবং তার আগামী নববধূ যিনি আসছেন, তাদের আগামী জীবন অত্যন্ত শুভ হোক, ভালো হোক। সবারই জীবনে এটা ব্যক্তিগত ব্যাপার, এটা ব্যক্তিগত পরিসর। আমার সেই জন্য মনে হয় ব্যক্তিগত পরিসরে কারো বেশি না ঢোকাই ভালো। আমরা পার্টির তরফ থেকে শুভেচ্ছা দিয়েছি, জানিয়েছি এবং তাদের আগামী জীবন সুন্দর হোক, সুখী হোক, এটা আমাদের কামনা। ঈশ্বর।
भारतीय गोर्खा परिसंघ केन्द्रीय दार्जिलिङ महकुमा समिति साथै अन्य अराजनैतिक सङ्गठनहरूलाई लिएर एउटा महत्त्वपूर्ण सभा भोलि हुने सङ्गठनका मूल सचिव विमल प्रधानले जानकारी दिएका छन्। उक्त सभामा विशेष गोर्खा जातिले झेलिरहेका विविध समस्याहरू, छुट्टै राज्य, पर्जापट्टा, राष्ट्रिय जनगणना साथै अन्य महत्त्वपूर्ण विषयहरूमा हुने भएको छ। उक्त सभामा आगामी कार्यक्रम बनाएर कार्यमा परिणत गर्ने सोच राखेको उनको भनाइ छ। यसर्थ उनले उक्त सभामा सबैको उपस्थितिको अपेक्षा राखेका छन्।
र स्पेसियली वासभूमि या छुट्टै राज्य या गोर्खाल्यान्ड भनौँ, त्यसको विषयमा हामीहरूले यहाँ विशेष चर्चा राख्नको उद्देश्यले नै हामीहरूले आज भोलिको दार्जिलिङको यो कार्यकारिणी सभा राखिएको हो। र म आह्वान गर्न चाहन्छु, हामी सम्पूर्ण भारतका गोर्खाहरू छुट्टै राज्यको निम्ति हाम्रो सधैँ समर्थन छ र जथाशक्ति हामीहरूले विभिन्न समयमा विभिन्न प्रोग्रामहरू धेरै वर्ष अघिबाट गरिआएका छौँ र आउने दिनमा यहाँका जनतालाई पनि म आह्वान गर्न चाहन्छु, उहाँहरूले पनि यस मुद्दालाई अझै जोडतोडसे उठाउन्। त्यसमा भारतीय गोर्खा परिसङ्घ सधैँ छ र भारतीय गोर्खा परिसङ्घको छत्रछायामा हामी जति पनि अराजनैतिक सङ्गठनहरू हुनुहुन्छ सबैलाई हामीहरूले लिएर एक छाता सङ्गठनको रूपमा हामी काम गर्नेछौँ र आउने दिनमा हाम्रो एकमात्र ध्येय हुनेछ हाम्रो छुट्टै गोर्खा राज्यको मागलाई हामीहरूले पूर्ति गर्नु छ र छिटैभन्दा छिटै हामीहरूले यसलाई हासिल गर्नु छ। त्यही।
सिलगढीको इस्टर्न बाइपास नजिकै गुडिरहेको कारमा अचानक आग लागि हुँदा गाडी पूर्ण रूपमा जलेर नष्ट भयो। भक्तिनगर थाना क्षेत्रको घटनामा गाडीमा सवारहरू सकुशल बाँच्न सफल भए। कुनै मानवीय क्षति नभए पनि ठूलो दुर्घटना हुन सक्ने स्थिति थियो। पुलिस, ट्राफिक गार्ड र दमकल विभाग घटनास्थलमा पुगेर आगो नियन्त्रणमा लिएको थियो। विगत 3 वर्षदेखि बन्द अवस्थामा रहेको मगरजुङ चियाबारीको सुरक्षाको निमित्त गएको हिउँदोको समय यहाँका सचेत समूहको सक्रियतामा श्रमिक वर्गलाई लिएर एकाधिक ब्लकहरू बाँडफुँड गराइएको थियो। अहिले पत्ती टिप्ने काम भइरहेको छ। यस कार्यमा संलग्न श्रमिक वर्गलाई प्रमोद खवासको अगुवाईमा तिरपल, छाता, पानी कागज, प्लास्टिकको क्यारी ब्याग आदि वितरण गरियो। यस आशयको जानकारी दिँदै प्रमोद खवासले युवावर्गलाई रहेका अन्य ब्लकहरूमा यस प्रकारको अभियान चलाइदिने आग्रह गरेका छन्। यस प्रकारको कामले रोजगारबाट वञ्चित चिया श्रमिकको अर्थनैतिक स्थितिमा सुधार आउनेछ भन्ने तिनको भनाइ थियो।
हाम्रो यो मगरजुङ चियाबारी, दार्जिलिङ यो मगरजुङ चियाबारी है, सुकिया खन्ना अन्तर्गत यो हाम्रो यो कमान टी गार्डन बन्द भएको लगभग 3 साल भयो र यसले गर्दाखेरि टी गार्डन बन्द भएकोले गर्दाखेरि यो गार्डनको धेरैवटा ब्लक, सबै ब्लकहरू नै झोडी जङ्गल भइसकेको थियो। त्यसैले हाम्रो यहाँको जति पनि जनसाधारण छ उहाँहरूलाई कतिवटा आर्थिक चपेटामा परेको हुनाले हामीले एउटा सरसल्लाह गरेर एउटा सानो कुनै संस्था पनि होइन, हाम्रो कुनै यो कमिटी समिति बनाएको पनि होइन, हामीले एउटा गाउँको एउटा सानो मिलेर हामीले हिउँदोमा दुईटा ब्लक चाहिँ हामीले फाँडफुँड गरेको थियौँ, जसले चाहिँ अहिले हाम्रो त्यसको उब्जनी पत्ती दिनु थालेको छ। त्यसैले यो पत्तीलाई चाहिँ हामीले हाम्रो जनसाधारणको आर्थिक
जागिर गुमाएका शिक्षकहरूले स्थायी समाधानको माग गर्दै सिलगढीमा र्याली निकालेका छन्। सुप्रिम कोर्टले डिसेम्बरसम्म अस्थायी रूपमा विद्यालय फर्कन अनुमति दिए पनि शिक्षकहरू असन्तुष्ट छन्। एयरभ्यू मोडदेखि सदर हासमी चोकसम्म र्याली निकाल्दै पथसभा गरिएको थियो। शिक्षक सलिम जाखडले अस्थायी होइन स्थायी समाधान चाहिएको बताए। इसाई धर्मका प्रणेता ख्रिस्टले क्रुसमा बलिदान दिएको दिनलाई स्मरण गर्दै पालना गर्ने प्रमुख पर्व हो गुड फ्राइडे। यसैलाई लक्षित गर्दै शुक्रबार विश्वभरमा विभिन्न कार्यक्रमहरू गरिएको छ। यसै क्रममा पुल बिजनबारी मण्डलीहरूको विशेष उपस्थिति तथा संयुक्त चर्चहरूको आयोजनामा बिजनबारी बजारमा बृहत गुड फ्राइडे र्यालीको आयोजना गरियो। पास्टर जोन गुरुङको प्रार्थनाबाट बिजनबारी खेल मैदानबाट सुरु भएको कार्यक्रममा बृहत र्याली निकालियो, जो बिजनबारी खेल मैदानबाट सुरु भई बिजनबारी बजारको विभिन्न गल्लीहरू परिक्रमा गरी पुनः बिजनबारी खेल मैदानमा पुगी समापन गरियो। भजन कीर्तनको साथमा आयोजित र्यालीमा बिजनबारी क्षेत्रसँगै वरिपरिको विभिन्न ग्राम पञ्चायतहरूमा रहेका चर्चका प्रतिनिधिहरूसँगै स्थानीय ख्रिस्ट अनुयायीहरू उपस्थित रहेका थिए।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ 3 एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, Sevoke Road, Siliguri. सम्पर्क नम्बर 9734930001।
Lying in the foothills of the Himalayan hills lies our beautiful school, GD Goenka Public School, giving our children wings to fly and breaking the boundaries that seem high. 'Cause GD Goenka Public School Siliguri is the perfect school for you.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Punjab State Dear Baisakhi Bumper.
पहिलो पुरस्कार 6 करोड ग्यारेन्टीड। टिकटको दाम 500 रुपियाँ। ड्र 19 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब सरकार डियर बैसाखी बम्पर 2024 लटरीमा पहिलो पुरस्कार विजेता चन्द्रकान्त प्रधान। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
SK Life Media career guidance. 10औं वा 12औं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइफ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइफ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। पश्चिम बङ्गालका राज्यपाल सीबी आनन्द बोस हिंसा पीडितहरूसँग भेट गर्न मालदा पुगेका छन्। मुख्यमन्त्री ममता ब्यानर्जीको भ्रमण स्थगनको आग्रहपछि पनि राज्यपाल हिंसा प्रभावित क्षेत्रको निरीक्षणमा निस्किएका हुन्। उनले अस्पताल, राहत शिविर र घरहरूको अवस्था अवलोकन गर्ने बताए। मालदापछि मुर्शिदाबादको पनि भ्रमण गर्ने जानकारी दिएका छन्।
Of my visit is to bring the situation back to normalcy at the earliest and also to establish peace in society. I will listen to the grievances of those who are in the camps here, understand their sentiments, feelings, their needs. Then we'll take proactive action to address their grievances at the earliest. Let me first go and share the experience of those who are in the camp. Then I will give my comments to you later.
Sir, tomorrow will you visit Murshidabad, the affected areas, Dhulian?
I'll tell you the itinerary after visiting the relief camp.
Thank you.
Thank you.
Thank you.
Siddheshwar धामको 15औं स्थापना वर्षको अवसरमा आयोजक समितिले प्रतिष्ठित आध्यात्मिक गुरु जगद्गुरु अनन्त विदुष्ट बलशान्त मोहन शरण देवाचार्य महाराज श्रीलाई भारत नेपाल सीमा स्थित पानी ट्याङ्कीमा हार्दिक स्वागत गर्यो। यस महत्त्वपूर्ण अवसरको सम्मानमा एक हप्ते महापुराणको आयोजना गरिएको छ। यस पवित्र कार्यक्रमलाई जगद्गुरु देवाचार्य महाराज श्रीको दिव्य उपस्थितिमा सम्पन्न गरिनेछ, जसले भक्तजन र समग्र समुदायका लागि आध्यात्मिक पुनर्नवीकरण र श्रद्धाको प्रतीक हुनेछ।
युवा शक्ति खरसाङ महकुमा समितिको आवश्यक सभा खरसाङ पार्टी कार्यालयमा सम्पन्न भयो। सभामा जीटीए को निर्देशअनुसार सरकारी तथा निजी संस्थानहरूमा नेपाली भाषामा साइनबोर्ड अनिवार्य गर्न जनचेतनामूलक कार्यक्रम गर्ने निर्णय गरियो। सभामा विभिन्न समष्टिका प्रतिनिधिले सहभागिता जनाउँदै नेपाली भाषाको प्रयोग अनिवार्य रूपमा गर्नुपर्ने जोड दिए। सभापति पेमेन्द्र गुरुङले पत्रकार मार्फत विस्तृत जानकारी दिएका छन्।
तौरमा यो नोटिफिकेसन आउट भइसके तापनि कुनै कार्यालयहरूतिर यसरी साइनबोर्डहरू अनि पसल दोकान पसलहरूमा पनि कुनै बोर्डहरू लगाइएको थिएन। बापत जुन उहाँको यो पहिलो वैशाखमा अर्डर उहाँले एउटा घोषणा गर्नुभयो र युवा शक्तिद्वारा नै युवा शक्तिलाई एउटा जिम्मेवारी सुम्पिदिनु भयो र यसै सिलसिलामा आज यो सभा राखियो। अनि हामीले पनि खरसाङ महकुमा समितिको तर्फबाट अनि टाउन कमिटीको तर्फबाट हामी टाउनमा पनि यो प्रचार गर्ने है। अनि हामीले जुन चाहिँ अपिल पत्र हामी लिएर प्रत्येक दोकानलाई नै हामीले अपिल गर्दै हाम्रो एउटा यो आफ्नो मातृभाषा हैन, हाम्रो भाषालाई हाम्रो जातिलाई सुरक्षा अनि भाषाको मान्यता प्राप्ति हैन, संविधान आठौँ अनुसूचीमा अन्तर्भुक्त गरिएको भाषा हाम्रो आफ्नो आत्मीय हैन, हाम्रो अब प्राण भनौँ है, र यो भाषालाई।
जनताको यथार्थ बुझ्न नेता गाउँमा जानुपर्छ भन्दै तृणमूल काङ्ग्रेस युवा महासचिव रमेश कडरियाले जनतासँग प्रत्यक्ष संवाद आवश्यक रहेको बताए। पुलबजार खण्ड अन्तर्गत गोको रोङदु गाउँमा जनसमस्या बुझ्न पुगेका कडरियाले केन्द्र सरकारले पहाडप्रति कहिले संवेदनशील नभएको आरोप लगाए। उनले राज्य सरकारको पहलमा पहाडमा विकास कार्य तीव्र रूपमा भइरहेको जनाउँदै पदश्री प्रकल्प अन्तर्गत 50 किलोमिटर भन्दा बढी मोटर बाटो निर्माण कार्य भइरहेको जानकारी दिए। साथै उनले भावनामा होइन यथार्थमा आधारित राजनीति गर्ने समय आएकोले जनतालाई सचेत रहन आग्रह गरे। नाम्ची सिंगिताङ क्षेत्रीय विधायक सतीश चन्द्र राईले सिद्धेश्वर धामको 15औं स्थापना वर्षको तयारी निरीक्षण गरेका छन्। उनले सरसफाई, फोहोर व्यवस्थापन र समयमै काम पूरा गर्न निर्देशन दिएका छन्। भिआइपी अतिथिहरूको स्वागत र मन्दिरको प्रवेशद्वारमा सजावट थप्न सिफारिस गरे। निरीक्षणमा एडिसी नाम्ची, एसडिएम नाम्ची र अन्य अधिकारीहरू पनि उपस्थित रहेका थिए। डेलो पार्कमा आधुनिक सुविधा सम्पन्न ग्लास हाउसको भव्य समारोहबीच उद्घाटन गरिएको छ। कालेबुङका विधायक रुदेन सादा लेप्चाले उद्घाटन गरे। आधुनिक शैलीमा निर्माण गरिएको यो ग्लास हाउसको पर्यटन प्रवर्धन र स्थानीय रोजगारीमा टेवा पुर्याउने विश्वास गरिएको छ। समारोहमा जनप्रतिनिधि, प्रशासनिक अधिकारी तथा सर्वसाधारणको उल्लेखनीय उपस्थिति रहेको थियो। सुके पोखरेबुङ क्षेत्रको एकाधिक गिर्जा घरमा आज गुड फ्राइडे अर्थात् पवित्र शुक्रबार पालना गरियो। विभिन्न मण्डलीमा रहेका इसाई धर्मावलम्बीले मण्डलीका गिर्जाघरमा भेला भए। धर्मको मान्यता अनुसार मानिसलाई उद्धार गर्न, मुक्ति दिन तथा गुमाएका आशिष पुनः फर्काई ल्याउन यीशु ख्रिस्ट बलिदान भएको विश्वास रहेको छ। यसै क्रममा एसेम्ब्ली अफ गड चर्च पोखरेबुङमा सम्पन्न कार्यक्रममा रेभ पावल चामलिङद्वारा सुरुको प्रार्थना राखियो। अमर राईले सञ्चालन गरेको कार्यक्रमका आराधना तथा बाइबलका पवित्र वचन समावेश गरिएको सरोज लामाले जानकारी दिएका छन्।
आज यो गुड फ्राइडेको शुभ उपलक्ष्यमा हामी विश्वमण्डलीमा छरेर बसेका सम्पूर्ण हाम्रा ख्रिस्टीय येशूलाई माया गर्ने सम्पूर्ण हाम्रा ख्रिस्टीय अभिव्यक्तिहरूलाई हाम्रो यस एजी चर्चको तर्फबाट हामी जय मसीह भन्न चाहन्छौँ। अनि आज विशेष गरेर येशू ख्रिस्ट बलिदान भएको दिन हो र उहाँ किन बलिदान हुनुभयो भन्दाखेरि चाहिँ आज हामीलाई हाम्रो पापहरूदेखि, हामीले पाएको दुःख कष्ट तकलिफहरूदेखि उहाँले उद्धार मुक्ति गर्नको लागि मत्ती 5:17 उहाँले यसरी भन्नुभएको छ, म चाहिँ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।